मनलाई महामना बनाउने, ठुलो संकुचित होइन, विशाल हृदय बनाउने। त्यही विशाल हृदयमा, विवेकपूर्ण हृदयमा बल्ल ईश्वरको निवास हुन्छ। जति नजिकै भए तापनि त्यो भक्तमा लेस मात्र, थोरै मात्र पनि यदि मद भयो, अभिमान भयो, कामनाहरू जन्मिए, रिस रागहरू, काम क्रोध लोभ मोह मद मात्सर्य, यी विकारहरू अलिकति लेस मात्र पनि अंकुरित हुन थाले भने भगवानले विचार गर्नुहुन्छ कि यो बिउ अझै नष्ट भएको रहेनछ। जुन खेतमा फसलको अथवा कुनै बिउ लगाइएको हुन्छ उसलाई पूर्ण रूपले नष्ट नगरेसम्म त्यो उगेको उगै गर्छ। अलिकति माटो पाउँछ, अलिकति नमी चिसोपना पाउँछ, उग्छ महाराज। त्यसै गरी हाम्रो हृदयमा पनि यी छ प्रकारका विकारहरू आए भने परमात्माले भन्नुहुन्छ यसलाई सम्पूर्ण नष्ट गर्नुपर्छ। यो विकार रह्यो भने बार बार कामना आउने, लोभ आउने, मद मोह आदि आउने, अभिमान मात्सर्य जस्ता कुरा आउने, यससँग म बस्न सक्दिनँ। त्यही भएर यो सत्सङ्ग माध्यम हो हाम्रो हृदयलाई पवित्र बनाउने। सत्सङ्गस्य विवेकस्य निर्मल नयनद्वयं यस्य नास्ति नरसोन्ध कथम न स्याद मार्गगा। यी सत्सङ्ग भनेको हाम्रा जसरी आँखा हामीले कुनै प्रकारले जलले धोयौँ, रुमालले पुछ्यौँ भने आँखा साफ हुन्छ, त्यसै गरी यो सत्सङ्ग हो विवेकलाई साफ पार्ने। ईश्वरले बुद्धि दिएका छन्, तर त्यो बुद्धिको मार्जन तब हुन सक्छ जब विवेक, त्यो बुद्धिको विवेक जागोस्। आन्तरिक ज्ञानलाई नै विवेक भनिन्छ। राम्रो नराम्रो, ग्रहण गर्ने योग्य, ग्रहण गर्ने योग्य जो छैन त्यसलाई छुट्याउने, यो मतिलाई, यो बुद्धिलाई सात्विक विवेक भएको बुद्धि भनिन्छ। त्यही भएर यहाँ मनको कुरा छ, यहाँ चित्तको कुरा छ, यहाँ विवेकको कुरा छ। यी सम्पूर्ण हामीभित्र भएन भने फेरि सत्सङ्गको केही अर्थ रहँदैन। सत्सङ्गको सबैभन्दा राम्रो अर्थै हो सत्सङ्गद्वारा विवेकलाई जन्म दिनुपर्छ। विवेकी व्यक्तिले सत्सङ्ग गर्यो भने ज्ञानवान बन्छ चाँडै। किन भन्दा विवेक त्यसै आउँदैन। विवेकको लागि भक्ति आमालाई पक्रिएर अगाडि बढ्नुपर्छ। र ती भक्ति आमा कसरी आउँछिन् त नजिकै, कसरी नजिकै पुग्ने, त्यसको माध्यम एउटै छ, सत्सङ्गमं च लभते पुरुषो यदा वै। जब जीवहरू सत्सङ्गमा आएर बस्छन्, श्रवण गर्छन्, बल्ल दुईटा सुपुत्र छन्, ज्ञान र वैराग्य। जब सत्सङ्गमा गइन्छ त्यो सत्सङ्गले ईश्वरप्रति हाम्रो प्रीति गराउँछन् र त्यो सत्सङ्गका वाक्यले जब हामीलाई प्रीतिसम्म, भक्तिसम्म पुर्याउँछन्, तब त्यो भक्ति आमाले फेरि जाउ जाउ मेरो पुत्र ज्ञानको बाटो यो हो, जाउ जाउ बाबु यो मेरो वैराग्य छोराको बाटो हो। तब ज्ञान र वैराग्यसम्म पुर्याउने कर्ममा भक्ति आमा जुट्नुहुन्छ। त्यही भएर सत्सङ्ग गर्ने, जोसँग सत्सङ्ग रूपी विवेक जाग्दैन त्यो त यी चर्म चक्षु भए तापनि हृदयको सदैव दृष्टिविहीन व्यक्ति, दृष्टिविहीन व्यक्ति। त्यही भएर सत्सङ्ग आवश्यक छ। र सत्सङ्ग कसरी हुन्छ? गुरुको करुणाले। गुरु कारुण्यम तावत तत्त्व कथा कुतः। जहिलेसम्म यावत गुरु कारुण्यम, जबसम्म गुरुको करुणा हुँदैन तबसम्म तत्त्वसम्म भक्ति ज्ञान र वैराग्यको बाटो बताउने अरू कुनै यो संसारमा सामर्थ्य छैन। त्यही भएर बार बार सत्सङ्ग गर्नु, सुन्नु, सुनेर नै हुन्छ हृदयका रोगहरू समापन हुन्छ। हृदयमा कस्ता रोग छन् महाराज? अरे भाइ, हृदयमा जुन नैसर्गिक रूपले काम, क्रोध, लोभ, मद, मोह र मात्सर्य छ विकार, यी यहाँ आएर बनेका होइनन्, हाम्रो जन्मको साथमा आउँछन् यी विकारहरू। छ प्रकारका विकार। मान्छे हुर्किँदै जान्छ, कामना बढ्दै जान्छ, रिस आउँछ महाराज। सानो बालकलाई पनि यसो गर्ने पनि रिसाउन थाल्छ महाराज। जङ्गलमा गएर राखिदिनुहोस् त्यो बालकलाई, तर युवा अवस्था हुँदा हुँदै काम वासना त्यो भित्र आउँछन्, कसैले सिकाउनु पर्दैन महाराज। नैसर्गिक रूपले हाम विज्ञानले भन्छ यो हाम्रो सामान्य बुद्धिभन्दा 9 गुणा ठुलो अवचेतन मन सुतिरहेको छ हामीभित्र। अवचेतन मन छ महाराज, 9 गुणा ठुलो छ। अब त्यो अवचेतन मनलाई जगाउनको लागि, चेतनाको अभिवृद्धिको लागि हामीले यस्तै ज्ञानपरक सत्सङ्ग सुन्नुपर्छ। त्यो जाग्यो भने केही काम बन्ला, नत्र महाराज, किन भन्दा यो बुद्धिको काम के हो? ग्रहण मात्रै गर्छ, ठिक ठाउँमा पुर्याउँदैन। बुद्धिले ग्रहण मात्रै गर्छ।
अब महाराज 10वटा कोठाभित्र एउटा मालिक बसेको छ, एउटा दरबारको अगाडि एउटा चौकीदार बन्दुक लिएर बसेको छ। मालिक आउँछ 10वटा कोठाबाट बाहिर निक्लेर र महाराज छर छिमेकीहरूलाई हैरान पार्छ, यता धडाम धुडुम पार्छ, उता धडाम धुडुम पार्छ र जान्छ 10वटा कोठाभित्र लुकेर बस्छ। अब महाराज बाहिर जो छ चौकीदारलाई आएर अरू अरू छर छिमेकीले गाली गर्छन्, ए भाइ यस्तो गर्नु हुँदैन, के गरेको भनेर। गाली त मालिकलाई गर्नुपर्ने हो जो 10वटा कोठाभित्र लुकेको छ। तसर्थ हामी भित्र अवचेतन मन छ, अवचेतन मनलाई जगाउने कर्म, अवचेतन मनको अभिवृद्धि गर्ने कर्म हामीले गर्नुपर्छ। कसरी? सत्सङ्गको माध्यमले। भक्तवत्सल भगवानको
जय।